श्रापलाई ल्याउने, हामी सेकेन्ड पोइन्टमा जाउँ त। हजुर, ओके। सेकेन्ड पोइन्ट चाहिँ मूर्ति पूजा, तन्त्र मन्त्र, टुनामुना, तिनीहरूले श्राप लिएर आउँछ हाम्रो जीवनमा। अब यो कुरोमा चाहिँ एकदमै एकदमै अब तपाईँले ध्यान दिएर सुन्नुहोस् है, यो विषयमा हामी अलिकति बढी चर्चा गर्छौँ। मूर्ति पूजा, तन्त्र मन्त्र अनि के छ, टुनामुना। अब यो कुरो चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ अलिकति के छ भने नयाँ छ। किनभनेदेखि तपाईँ र म चाहिँ धेरै जस्तो हेऱ्यो भने हामी क्रिस्चियन फ्यामिलीमा हाम्रो जन्म भएको व्यक्तिहरू छौँ। धेरै जस्तो मोस्ट अफ the यहाँ भएको युथहरू चाहिँ हामी क्रिस्चियन परिवारमा जन्मेको छौँ। यदि क्रिस्चियन परिवारमा नजन्मेको भए तापनि तर सानैदेखिबाट विश्वासमा चर्चमा जाने, बाल सङ्गतिमा हुर्किएर अहिले जवान सङ्गतिमा जाँदै गरेको व्यक्तिहरू चाहिँ धेरै जस्तो हामी यहाँ छौँ। त्यसो भएको भएर हामीलाई मूर्ति पूजा, तन्त्र मन्त्र, टुनामुना के हो भन्ने कुरा चाहिँ हामीलाई त्यति थाहा नहुन सक्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यो सबै कुरोहरू चाहिँ अन्धकारको राज्यमा चलाइने यो साधनहरू हो। अन्धकारको राज्यमा चलाइने चाहिँ एउटा त्यसको माध्यमहरू हो। अब हामी अहिलेको समयमा चाहिँ तपाईँले हेर्नुहोस् है, अहिलेको समयमा चाहिँ पहिलाको जेनेरेसनले चाहिँ कुनै प्रकारको कुनै एउटा निर्जीव वस्तुलाई त्यसलाई मूर्ति बनाएर पुजेर त्यसलाई पूजा गरेर मानिसहरूले पछ्याउँथ्यो। तर अहिलेको समय, अहिलेको जेनेरेसनले चाहिँ जे कुरो परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने क्रेडिट चाहिँ हामी परमेश्वरलाई नदिएर जुन कुरालाई हामी दिन्छौँ नि, त्यो चाहिँ अहिलेको समयको के हो भने त्यो चाहिँ एउटा मूर्ति हो। हेर्नुहोस् है, अहिलेको समयको मूर्ति चाहिँ कुनै ढुङ्गा माटोको कुराहरू होइन, तर खासमा परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने हरेक कुराको सम्मान छ नि, यदि परमेश्वरलाई नदिएर कतिपल्ट चाहिँ हामी आफैले लिन्छौँ। बुझ्यो नि? घरमा अलिअलि रुपियाँ पैसा कमाउने भयो भने के भन्छौँ, मेरो कारणले आज परिवार यहाँ पुग्यो भन्छ कतिले। बुझ्नुभयो नि? मेरो कारणले त्यो जब भन्छौँ नि, त्यो चाहिँ हामी आफैलाई चाहिँ के बनाइरहेको हुन्छौँ, एउटा मूर्तिको समान बनाइराखेको हुन्छौँ। तर बाइबलले के भन्छ, यदि घमण्ड गर्ने हो भने आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो सम्पत्तिमा होइन, तर परमप्रभुमा हामीले घमण्ड गर्नुपर्छ। आमेन। धेरैपल्ट चाहिँ हामी के हुन्छ, अलिकति जान्ने अलिकति यो भयो भने मेरो कारणले। वर्सिप टिममा तपाईँले देख्नु भएको छ, अलिकति जान्ने अलिकति राम्रो मान्छे भयो भने चाहिँ म भइनँ भने त भनेर उसले भन्न सुरु गरिहाल्छ, घमण्ड आउन थालिहाल्छ। अलिकति दुई चारवटा गिटारको कर्ड र एक दुईवटा भजन बजाउन जानेपछि उसलाई के हुन्छ, म जस्तो कोही छैन। अघि हामीले तपाईँ जस्तो कोही छैन भन्ने मान्छेले चाहिँ अब म जस्तो कोही छैन भन्नु थाल्छ। खासमा उसले मुखले भन्दैन, तर उसले व्यवहारले देखाउन थाल्छ। बुझ्नुभयो नि? झन् एउटा गिटार मात्रै होइन, लिड गिटार किबोर्ड बजाउन थालेपछि चाहिँ उसले के सोध्छ, अब म भएन भने त आराधना नै हुँदैन भन्ने खालको सोच राख्छ। तर आज हामीले हरेक दिन जब हामी यो स्टेजमा आउँछौँ नि, त्यो बेलामा भन्नुपर्छ, प्रभु तपाईँले म जस्तो व्यक्तिलाई तपाईँको आराधना गर्न चुन्नुभयो, म त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। आमेन। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई थाहा छ, तपाईँ र म जस्तो, तपाईँ र म भन्दा दामी दामी बजाउने अनि गाउने राम्रो राम्रो स्वर र ट्यालेन्ट भएको मान्छे संसारमा कति छ, हो कि होइन? तर परमेश्वरले तपाईँ र मलाई यो स्टेजमा आएर प्रभुको निम्ति आराधना गर्न चुन्नु छ नि, त्यो चाहिँ तपाईँ र मेरो कारणले होइन, तर त्यो चाहिँ परमेश्वरको कृपाको कारणले हो है। त्यस कारणले गर्दा घमण्ड गर्नु पर्दैन हामी है, घमण्ड गर्नु पर्दैन। कतिजनालाई चाहिँ के को रूपको घमण्ड हुन्छ, तपाईँलाई थाहा छ, ब्युटी, आफ्नो सुन्दरताको घमण्ड हुन्छ, म जस्तो कोही छैन। कतिजनालाई बलको घमण्ड हुन्छ, म जस्तो बलियो कोही छैन। मजाले बलको घमण्ड गर्ने मान्छेलाई 3 दिन डाइरिया चल्नुपर्छ, थाहा हुन्छ त्यो कति बलियो छ भने है। बुझ्नुभयो नि? सुरुमा दुईजना मान्छेलाई बोकेर हिँड्ने, दुईजना मान्छेलाई पनि बोकेर बोक्न सक्ने मान्छे छ नि, पछि थाहा हुन्छ कि पछि ऊ आफै हिँड्न पनि एउटा लट्ठीको सहारा चाहिन्छ भनेर। बुझ्नुभयो नि? त्यस कारणले गर्दा कसैले पनि हामीले बलको घमण्ड गर्न आवश्यक छैन। तर घमण्ड गर्ने हो भने हामी एउटै कुरामा गरौँ कि हामीले परमेश्वरलाई पाएका छौँ।
आमेन। अरू कुनै कुराको मूर्ति नबनाऊ, हाम्रो बललाई मूर्ति नबनाऊ, हाम्रो ट्यालेन्टलाई मूर्ति नबनाऊ, हाम्रो स्किललाई मूर्ति नबनाऊ, तर एउटै कुरालाई हामी पुजौँ, एउटै कुरालाई हामी आराधना गरौँ, त्यो व्यक्ति चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। धेरै जस्तो है, यहाँ मैले हेऱ्यो भनेदेखि धेरै जस्तो तपाईँहरू चर्चमा आराधना झुन्डमा बस्ने व्यक्तिहरू हुनुहुन्छ है। आराधना झुन्डमा बस्नेहरू मलाई लाग्छ मोर देन 80% तपाईँहरू चाहिँ चर्चको आराधना दलमा भएर सेवकाई गरिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ। कहिले पनि आराधना गर्दै गर्दा चाहिँ तपाईँ र मैले चाहिँ मान्छेलाई आफूप्रति आकर्षित गर्नुलाई कहिले पनि गर्नु हुँदैन, बुझ्नुभयो नि? त्यो चाहिँ तपाईँले आफैलाई मूर्ति बनाउँदै हुनुहुन्छ। भलै तपाईँ गएर कुनै मूर्तिको अगाडि झुक्नुहुन्न होला, तर तपाईँले आफूप्रति मान्छेलाई आकर्षित गर्नलाई तपाईँ आराधना गर्दै हुनुहुन्छ। बोली, तपाईँले लगाउने कुरा, तपाईँलाई थाहा छ एक ठाउँमा के भयो, क्वायरमा बस्ने नानीहरू है, अब यो जवानहरूको भएको भएर म अलिकति खुलेर तपाईँहरूको अगाडि बोल्नुपर्छ है। अब यहाँ हाम्रो आदरणीय व्यक्तिहरू आमा बुवाहरू पनि हुनुहुन्छ, तर मैले तपाईँहरूको अगाडि अलिकति खुलेर कुरा गरेँ भने तपाईँहरूलाई चाहिँ अझ यो कुरोले चाहिँ स्पष्ट हुन्छ। सुन्नुहोस् है ल, यहाँ सबै कुरो हुँदै गरेको हुन्छ, तर तपाईँको ध्यान चाहिँ के हुनु पर्यो भने वचन सुन्ने कुरामा हुनु पर्यो है, वचन सुन्ने कुरामा। जस्तो आराधना झुन्डमा बस्ने एकजना बहिनी चाहिँ त्यो क्रप टी सर्ट लगाएर आएको रहेछ, बुझ्नुभयो नि, क्रप टी सर्ट लगाएर आएको रहेछ। मैले यो सिम्पल इक्जाम्पल दिएको तपाईँलाई, यो सुन्दै गर्दा साधारण हो, हामीले लगाउने लुगाहरू अहिले विभिन्न प्रकारको छ, तर मैले तपाईँलाई किन यो भनेँ भने, अनि त्यसपछि चाहिँ पवित्र हात उचाल्दै भन्दै गर्दा त हात उचाल्न पऱ्यो नि त, पऱ्यो कि परेन? यस्तो हात उचाल्दा सबै दाजुभाइहरूको त हात त उचालिरहेको थियो, तर आँखा चाहिँ कता जान्छ त्यस्तो भएपछि। त्यो एउटा नेचर हो मान्छेको। त्यो चाहिँ के हो, तपाईँले आफूप्रति मान्छेलाई आकर्षित गर्दै हुनुहुन्छ है। कतिजना गिटार बजाउने व्यक्तिहरू चाहिँ त्यो सबै गरेको एक्टिभिटी छ नि, खासमा उसले परमेश्वरलाई आदर गर्नुभन्दा नि मान्छे चाहिँ म प्रति फोकस होस्, मान्छेले मलाई चाहिँ एकदमै फोकस गरोस्, अरू मान्छेहरूभन्दा मलाई चाहिँ मान्छेले एकदमै फोकस गरोस्, म प्रति चाहिँ वाह कस्तो दामी गरेको भन्ने होस् भनेर हामीले हरेक गर्ने एक्टिभिटी छ नि, त्यो सबै कुरा चाहिँ हामी आफैलाई एउटा स्ट्याचुको रूपमा, मूर्तिको रूपमा चाहिँ मान्छेको अगाडि देखाइराखेको छौँ। यो कुराले कहिल्यै पनि के हुँदैन, हाम्रो जीवनमा आशिष ल्याउँदैन। तपाईँले बुझ्नुभयो नि? त्यस कारणले गर्दा तपाईँ र म जब अघि उभिन्छौँ, तपाईँ र म जब सेवकाईमा जान्छौँ, जे पनि गर्छौँ नि, तपाईँ र मलाई त्यो उचाल्नको लागि होइन, तपाईँ र मैले त्यो क्रेडिट लिनको लागि होइन, तर हामीले गर्ने हाम्रो हातहरू उचाल्दै गर्दा, हामीले तालीहरू बजाउँदै गर्दा, हामीले गाउने गीतहरूद्वारा, हामीले गर्ने कामहरूद्वारा चाहिँ मानिसहरूले देखोस् कि हामीले आराधना गरेको परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। तपाईँ र मैले अब अलिकति टोटल्ली डिफ्रेन्ट गरौँ है, अब बुझ्नुभयो नि, टोटल्ली डिफ्रेन्ट तरिकाले। त्यस कारणले गर्दाखेरि वर्सिप टिमहरू यो विषयमा कुनै समय हामी अझ यसको टिचिङ पनि छ, अब कतिवटा टिचिङहरू आउँछ यसमा। वर्सिप टिमहरूले आफूले हरेक कुरामा एकदमै ध्यान हुनुपर्छ। वर्सिप टिमले चाहिँ बजाउने कुराभन्दा बढी तयारी चाहिँ प्रार्थनामा तयारी गर्नुपर्छ, होइन सही? वर्सिप टिमहरू यति धेरै प्रार्थना गर्नुपर्छ, किनभने परमेश्वरले उहाँको महिमित उपस्थितिमा चाहिँ वर्सिप टिमद्वारा चाहिँ सारा कङ्ग्रिगेसन, सारा विश्वासीहरूलाई चाहिँ वर्सिप टिमको माध्यमबाट चाहिँ प्रभुले अझै गहिराइमा लानुहुन्छ। हामी जसो तसो आएर यो चाहिँ वर्सिपर भनेको छ बाइबलले, सिङ्गर भनेको छैन है, सिङ्गर भनेको छैन। बाइबलले चाहिँ के भनेको छ अरे? वर्सिपर। अनि परमेश्वरले चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्ने चाहिँ आराधकहरू खोज्नुहुन्छ भनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि यहाँ बाइबलमा हामी हेऱ्यौँ भने के पाउँछौँ भने यो वचनलाई हामी एकचोटि पढौँ ल, प्रस्थान 20:5 पढ्नुहोस् त एकजनाले।
तिनीहरूका सामु नमिहिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका।
दण्ड उनीहरूका सन्तानहरूलाई तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
यहाँ एउटा कुरा के भनेको छ भने, अब स्पष्ट हेरौँ है यहाँ 5मा, तिनीहरूका सामु ननिहुरनु भनेको कुनै पनि प्रकारको आफूले बनाएको मूर्तिहरूको सामुन्ने के नगर्नु, ननिहुरनु, अनि तिनीहरूको पूजा नगर्नु। अर्थात् तिनीहरूलाई, अझ यो पूजा भन्ने शब्द चाहिँ बाइबलमा खासमा प्रयोग गरेको चाहिँ यो वर्सिप हो है, आराधना हो। किनकि म तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हो, मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूको उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु रे। हेर्नुहोस् है, अब यो कुरो चाहिँ एकदमै बुझ्नु आवश्यक छ है तपाईँहरूले। यो कुरा किन बुझ्न आवश्यक छ भने कतिपल्ट हाम्रो जीवनमा आइराखेको परिस्थितिहरू छ नि, हाम्रो कारणले मात्र आउँदैन, तर हामीमा जसको रगत बगेको छ नि, जो त्यहाँ बाइबलले के भनेको छ, एकजना व्यक्तिको त्यो उसले परमेश्वरलाई बिर्सेर परमेश्वरलाई त्यागेर अरू कुनै कुरालाई उसले आराधना गर्यो भने त्यसको दण्ड चाहिँ उसको तेस्रो अनि कति पुस्तासम्म अरे, चौथो पुस्तासम्म, त्यो ब्लड लाइनमा, त्यो रगतको त्यो सम्बन्धमा त्यसरी आउँछ। तपाईँलाई थाहा छ, अब म अझै तपाईँलाई स्पष्ट पार्छु। यदि कुनै घरमा पहिलाको वंशहरू यदि कुनै घरमा चाहिँ आत्महत्या गरेर त्यो घरमा चाहिँ आत्महत्याको स्पिरिट, त्यो आत्माले चाहिँ त्यो घरमा काम गरेको छ भने त्यो आत्महत्याको त्यो स्पिरिट चाहिँ त्यो अर्को पुस्ता, अर्को पुस्ता, अर्को पुस्तासम्म पनि त्यो आत्मा चाहिँ पुरा त्यो ब्लडको थ्रुबाट, रगतको थ्रुबाट चाहिँ त्यो आत्महत्याको स्पिरिट चाहिँ पुरा आइराखेको हुन्छ। हेर्नुहोस् है, यो कुरा तपाईँले त्यत्तिकै भन्नु होला। बाइबलमा एकचोटि हामी एउटा वचन हेरौँ। तपाईँहरू मैले इतिहासको राजाको पुस्तक निकालौँ, सेकेन्ड, दोस्रो राजा, दोस्रो राजा 15 अध्याय। ल 9 पद हामी पढौँ है त। दोस्रो राजा 15 अध्यायको 9 पद पाउनुभयो? ल यहाँ यस्तो लेखिएको छ है, आफ्ना पुर्खाहरूले गरे झैँ, कसले गरे झैँ? तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। हेर्नुहोस् है, यहाँ के भनेको छ, उसले आफैले होइन तर उसका पुर्खाहरूले जे गरेको थियो नि, उसको पुर्खाहरूले जे काम गरेको थियो परमेश्वरको दृष्टिमा खराब, उसले पनि त्यही गर्यो भनेर चाहिँ यहाँ एउटा राजाको विषयमा भनेको छ। भनेको यहाँबाट हामी के देख्छौँ भने यदि एउटा व्यक्तिले परमेश्वरको दृष्टिमा खराब, परमेश्वरको विरुद्धमा काम गरेको छ, परमेश्वरलाई त्यागेर परमेश्वरभन्दा अरू कुरालाई चाहिँ उसले पूजा गरेको छ वा त्यो सम्बन्धी उसले भाकल गरेको छ वा त्यसमा तन्त्र मन्त्रमा ऊ सहभागी भएको छ वा कुनै प्रकारको त्यसमा भाकल गरेको छ भने त्यसको दण्ड, त्यसको कुराहरू चाहिँ नतिजा चाहिँ हामीले नगरे पनि हामीभन्दा अगाडिका पुर्खाहरूको हामीले एकदमै ध्यान दिनुपर्छ। त्यही भएर कस्तो कुराहरू उहाँहरूले गर्नुभएको थियो। हामीलाई के लाग्छ धेरैचोटि विश्वासीहरूलाई थाहा छ, सिम्पली यसरी सोध्छ, मैले प्रभुलाई पाइहालेँ, अब मैले किन अरू कुराको वास्ता गर्नु पर्यो, अब मैले प्रभुलाई विश्वास गरिहालेँ। नो नो नो, होइन। अब तपाईँ र मैले जस्तो उदाहरणको लागि मानव, उदाहरणको लागि नेपालमा कति वर्ष पुगेपछि नागरिकता दिन्छ सरकारले? 16। कुनै मान्छे 16 वर्ष पुग्ने बित्तिकै, नेपालको कानुन हो नि, 16 वर्ष पुगेपछि नागरिकता पाउँछ भनेर, हो कि होइन? तर कुनै मान्छे 16 वर्ष पुग्ने बित्तिकै सरकारको मान्छे आएर चाहिँ ल तिमीलाई नागरिकता भनेर दिन्छ? दिन्छ? ल 16 होइन 17 पुगेछ यो मान्छे त, ओहो 17 एक वर्ष कटिसकेछ भनेर ल यसलाई नागरिकता दिनु पर्यो भनेर डाइरेक्टली आएर दिन्छ। तर खास पाउनु त उसले पाउनु पर्ने हो नि त, हो कि होइन? कानुनले भनेको हो कि होइन उसले पाउनुपर्छ भनेर। तर उसले किन नागरिकता पाएन? तपाईँ भन्नु त, किन पाएन उसले? हजुर, नागरिकता के गर्न जानु पर्यो? बनाउनलाई उसले एप्लिकेसन दिनु पर्यो कि परेन? उसले खासमा उसले पाउने अधिकार त छ, तर ऊ आफैले चाल्नुपर्ने प्रोसेस जुन छ नि, त्यसको लागि ल्याउनु पर्ने सिफारिस, त्यसलाई के गर्नुपर्ने, त्यो के हो भनेर त्यो एप्लिकेसन उसले भरेपछि बल्ल त्यो कुरोहरू पाउँछ। बुझ्नुहोस् है मैले के भन्दैछु। येशू ख्रिस्टले तपाईँ र मेरो जीवनमा भएका सबै श्राप र अन्धकार, सबै दण्डहरूको मूल्य चाहिँ क्रुसमा चुकाउनु भएको छ। आमेन। तर त्यो कुरोलाई हामीले एक्टिभेट गर्नु, त्यो कुरालाई रिसिभ गर्नु चाहिँ के गर्नुपर्छ भने फेरि वचनलाई नै हामीले दाबी गरेर चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो कुरालाई प्राप्त गर्नुपर्छ। हेर्नुहोस् है, बुझ्नुहोस् है यो कुरा। सिम्पली येशू ख्रिस्ट क्रुसमा मर्नुभयो, ओहो येशू मर्नुभयो भनेर त्यति कुराले हुँदैन। तर वचनमा जे कुरो भनेको छ नि त्यो वचनको कुरालाई दाबी। तपाईँले त्यो पछि कतिजनाले पछि नागरिकता बनाउनुहुन्छ होला, त्यतिखेर तपाईँले नोटिस गर्नुहोस्, त्यहाँ तल चाहिँ फलाना संविधानको यति धारा अनुसार म नेपालमा जन्मेको भएर नेपालको वंशज नागरिकता मलाई दिनु पर्यो भनेर त्यहाँ एप्लिकेसन हुन्छ। त्यहाँ संविधानको त्यो के हुन्छ, कानुनको त्यहाँ धाराहरू चाहिँ के गर्नुपर्ने हुन्छ, कोड गर्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँ र मेरो वंश वंशदेखिबाट सुसाइडको आत्माहरू, मूर्ति पूजाबाट पाउने दण्डहरू, भाकल गरेको कुराहरू तपाईँलाई थाहा छ। कतिपल्ट तपाईँ र म जन्मिनुभन्दा अगाडि नै, तपाईँ र म जन्मिसकेपछि तपाईँ र मेरो नामहरू लिएर विभिन्न ठाउँहरूमा चाहिँ रगतको करारहरू जोडेको हुन्छ। हेर्नुहोस् है, यो सिम्पल होइन, बुझ्नुभयो नि। रगतको करार तपाईँलाई थाहा छ, हाम्रो नेपालमा चिना बनाउने भन्ने हुन्छ, थाहा छ? त्यो हरेक व्यक्तिको किन त्यो गरेको हुन्छ भने, किनभने तपाईँलाई कुनै पनि अन्धकारको शक्तिसँग जोडेर राखिदिएको हुन्छ। त्यो चाहिँ ब्लड लाइन हो, त्यो चाहिँ रगतबाट बगेर आउने कुरा हो। तर जसै तपाईँले यो कुरोलाई आजको दिन थाहा पाउनुहुन्छ नि, तपाईँले पवित्र आत्माले जे कुरोलाई रिभिल गर्नुहुन्छ नि, जब तपाईँले त्यो कुरोलाई परमेश्वरको वचन अनुसार त्यसलाई क्यान्सल गर्नुहुन्छ नि, त्यहाँबाट अब तपाईँसम्म बगिआएको जति पनि श्रापको त्यो ब्लड लाइन छ नि, आजदेखिबाट येशू ख्रिस्टको रगत चाहिँ अब तपाईँबाट बग्न थाल्छ त्यहाँबाट। आमेन। किनभने हरेक वंशबाट बगिआएका रगतका त्यो करारहरू, श्रापका ती दण्डहरू चाहिँ अब तपाईँबाट त्यो कुरा क्यान्सल भएर तपाईँबाट चाहिँ आशिषको कुराहरू बग्न थाल्छ। अघि हामीले 5 पद पढ्यौँ, 6 ले चाहिँ के भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँले हजारौँ पुस्तासम्म फेरि के गर्नुहुन्छ अरे, कृपा गर्नुहुन्छ। आमेन। आशिष दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्दैछु, कतिजनाले के गरेको हुन्छ थाहा छ, कुनै ठाउँहरूमा गएर यो कुरो चाहिँ एकदमै हामीले बुझ्न आवश्यक छ। कतिपल्ट चाहिँ जस्तो मान्छेले ट्याटु खोप्छ नि होइन, ट्याटु त्यो एक प्रकारको रगतको करार हो। तपाईँलाई थाहा छ, त्यो सिम्पल लाग्छ, फेसन लाग्छ, तर खासमा त्यो ट्याटु चाहिँ के हो, एउटा रगतलाई, त्यसलाई चाहिँ रगतसँग करार गर्ने कुरा हो। तपाईँलाई अब म अझै के कुरा भन्छु थाहा छ, जस्तो दाजुभाइहरूले चाहिँ मुन्द्राहरू लाउने चलन छ नि, टपहरू लाउने चलन छ नि, तपाईँलाई थाहा छ त्यसको हिस्ट्री थाहा छ के हो त्यसको हिस्ट्री? हामीले त फेसन, एकदमै फेसन भनेर हामीले कतिपल्ट एकदमै गरिरहेको हुन्छ, ट्याङ मुन्द्रे हो मुन्द्रे भनेको हुन्छ होइन है, त्यो सुनेको होला नि पहिला पहिला है है। तपाईँलाई थाहा छ मिश्र देशमा प्राचीन संसारमा जो मान्छेलाई चाहिँ कुनै मान्छेले किनेर दाम तिरेर, मानौ 5000 रुपियाँ दिएर अब यो मान्छे चाहिँ जीवनभरि मेरो भयो, अब जीवनभरि मेरो यो कमारा हुनुपर्छ भनेर उसले दाम तिरेर किनेर लैजान्छ नि, त्यसपछि उसले त्यसलाई चाहिँ के गर्छ, कान छेडिदिएर चाहिँ त्यहाँ चाहिँ उसले त्यहाँ लगाइदिन्छ। अनि अब तपाईँले फेरि यहाँ को कोले लगाएको रहेछ भनेर नहेर्नु है एकछिन, फेरि बुझ्नुभयो नि, फेरि हाम्रो विचार चाहिँ के छ, कसले लगाएको छ, खचिङ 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 भनेर है त्यसलाई पर्यो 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 भन्ने बानी हुन्छ फेरि, बुझ्नुभयो नि। अहिले यहाँ मैले सत्यताको कुरा गरेको है अहिले यहाँ, बुझ्नुभयो नि। त्यो कहाँबाट सुरु भयो त्यो कुरा जान्नुपर्छ हामीले, त्यो कुरा बुझ्नुपर्छ हामीले। जस्तो त्यो मुन्द्राको कुरो कुनै व्यक्तिले उसलाई जीवनभरि अब तिमी मेरो कमारा भयो भनेर त्यहाँ लगेर उसलाई दाम तिरेर उसको कति दाम हो, उसको कति मूल्य हो, कति प्राइस हो, त्यो चुकाएर उसले लगेपछि त्यसपछि के गर्थ्यो भने उसले त्यहाँ मुन्द्रा लगाइदिन्थ्यो। अनि जब मान्छेले त्यो मुन्द्रा लगाएको मान्छे देख्थ्यो नि, त्यसपछि के ए यो चाहिँ कसैको कमारा रहेछ, यो चाहिँ कसैको बन्धनमा रहेछ, यो चाहिँ स्वतन्त्र मान्छे होइन रहेछ भनेर त्यसबाट थाहा पाउँथे। अब म तपाईँलाई के भन्दैछु भने ख्रीष्ट येशूले हामीलाई स्वतन्त्र पार्नु भएको। आमेन। हामी कसैको बन्धनमा छौँ? हामी कुनै संसारको शक्तिको बन्धनमा छौँ? हामी कोरस नै गाउँछौँ नि, येशू पार्दछन् आदि स्वतन्त्र हो, येशू पार्दछन् थोरै स्वतन्त्र हो, येशू पार्दछन् आत्मामा स्वतन्त्र हो। शरीर, प्राण, आत्मा जे छ नि त्यो सबै कुरालाई येशू ख्रीष्टले दाम तिरेर किन्नु भएको छ। आमेन। अब नबुझ्दै गर्दा हो के, बच्चाले थाहा नपाउँदै हो, माटो पनि खाइदिन्छ बच्चाले थाहा नपाउँदा चाहिँ। कि अहिले नै माटो खान्छ कसैले? यहाँ भएकोहरूले माटो खान्छ? खाने भए भातको सट्टा माटो ल्याएर दिनु पर्यो, खान्छ त? भन्नु त। बच्चामा हो, थाहा नपाउँदा हो, यति सिगान आइरहेको हुन्छ, यस्तो चाटिरहेको हुन्छ नि त, होइन? बुझ्नुभयो नि? त्यो चाहिँ कसले गर्ने हो? बच्चाले हो। बुझ्नुभयो नि? कसले हो अरे? थाहा नपाउँदा हो, थाहा नपाउँदा हो। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मेरो लागि मूल्य चुकाउनु भयो, येशू ख्रीष्ट मेरो लागि कलवरीमा मर्नुभयो। थाहा नपाउँदा त के के गरे गरे त्यो बेलामा त। तर अब हामीलाई थाहा भयो तपाईँ र मेरो मूल्य चाहिँ येशू ख्रीष्टले आफ्नो रगतद्वारा तिरिकन हामीलाई किन्नु भएको छ। आमेन। त्यसो हो भने आजैबाट तपाईँले संसारको हरेक कुरालाई, संसारको हरेक तपाईँमाथि आएको बन्धनलाई तपाईँले तोडिकन, त्यो पर्खाललाई तोडिकन भन्नुहोस्, म येशूको हो। हालेलुया। सबैले भन्नुहोस् त, म येशूको हो। के तपाईँ निर्धक्क भन्न सक्नुहुन्छ म येशूको हो? साँच्चै निश्चित हुनुहुन्छ तपाईँहरू? तपाईँ कसको हुनुहुन्छ? किन तपाईँ येशूको? हजुर, ल के अरे तपाईँहरूको मोबाइल मागौँ भनेको सबैको मोबाइल राखेको छ नि त, होइन? है ल, यो पुरानो भयो नि, मेरो मोबाइलको इक्जाम्पल दिन्छु ल। यो मोबाइल एउटा पसलमा चाहिँ यसरी डिस्प्ले गरेर राखिरहेको थियो, हो कि होइन? मलाई चाहिँ के को खाँचो थियो मोबाइलको? मेरो पहिलाको मोबाइल के भयो होइन, अब डिस्प्ले गरेर राखेको थियो। म गएँ, हेरेँ, यो राम्रो लाग्यो अनि दामी लाग्यो, अनि मैले यसको दाम छ नि कति हो, प्राइस कस्ट, त्यो प्राइसलाई मैले तिरेर ल्याएँ। बुझ्नुभयो नि? तिरेर ल्याएँ। अब मैले बोकेर हिँड्छु, त्यो बेच्ने त्यो पसलको मान्छे छ नि, त्यो मान्छे आएर ए भाइ यो मेरो पसलको मोबाइल हो, फोन चाहिँ गर्नु, फोटो चाहिँ नखिच्नु भन्नु पाउँछ? भन्नु न, के पाउँछ? त्यो पसलको मान्छे चाहिँ आएर फोटो चाहिँ खिच्नु तर भिडियो चाहिँ नबनाउनु है भन्नु पाउँछ? किन पाउँदैन? हजुर, अब मैले यत्तिकै पसलमा गएर यस्तो गरेर लुकाएर ल्याएको भए चाहिँ त्यो मान्छेले मोबाइल मात्रै होइन मलाई पनि पक्रिन पाउँथ्यो होला। तर मैले जसै गरिकन यसको दाम कति हो त्यो दाम तिरेर मैले किनेर ल्याएँ नि, फोटो खिचौँ कि फोन गरौँ कि भिडियो बनाऊ कि जे गरौँ नि, कसको अधिकार? मेरो हो नि त, हो कि होइन? तपाईँ संसारमा हुँदै गर्दा संसारले तपाईँलाई मुन्द्रा लगा, ट्याटु लगा, यो लगा, त्यो लगा, यो खा, ड्रग्स खा, चुरोट खा, सुर्ती खा भन्यो होला। तर अब तपाईँलाई येशूले किन्नु भएको छ, त्यो बन्धन चाहिँ तपाईँमाथि विजय हुन पाउँदैन। आमेन, आमेन। तपाईँको पुस्ताबाट बगिआयो। कतिपल्ट के हुन्छ थाहा छ? पुस्ताबाट बगिआएको कुरा चाहिँ के हुन्छ भने तन्त्र मन्त्र। अहिलेको जवानहरूलाई म के लाग्छ भने कतिचोटि अलिकति भ्रम परेको छ है जवानहरू। अहिले यस्तो खालको एप्सहरू आउँछ, आफूलाई मन परेको मान्छे र आफ्नो मान्छेको नाम हालिदियो भने कति पर्सेन्ट माया गर्छ भनेर निकालिदिन्छ है कतिपल्ट। बुझ्नुभयो नि? कतिले एप्सको भरमा शङ्का गर्छ, अब मेरो नाम यमबाट आउँछ, अर्काको नाम यसबाट आउँछ भनेदेखि यम यस हान्छ 5% भनेर निकालिदिन्छ त्यसले। त्यो एप्सको भरमा चाहिँ शङ्का गरिरहेको हुन्छ, मायै नगर्दो रहेछ भनेर। त्यति मात्र भए त हुन्थ्यो। त्यो के अरे केटा अनि केटीको फोटो हाल्नुपर्छ, तिम्रो बच्चा यस्तो जन्मिन्छ भनेर निकालिदिन्छ है।
बुझ्नुभयो नि, हो कि होइन भन्नु त? मैले के झुटो कुरा गर्दैछु? ए हाम्रो बच्चा त राम्रो, त्योसँग बिहे गऱ्यो भने त राम्रो बच्चा जन्मिँदैन रहेछ भनेर अर्कोतिर पो खोजिरहेको छ। बुझ्नुभयो नि? भ्रममा नपर्नुहोस्, क्रिस्चियन युथहरू भ्रममा नपर्नुहोस्। तपाईँको परिवार, तपाईँको उमेर, मलाई चाहिँ दुःख लाग्छ कतिपल्ट यो कुरोहरू क्रिस्चियन युथहरूले कतिपल्ट बुझेको छैन। त्यत्तिकै संसारको लैलैमा हामी चलिराखेका छौँ, तर हामी चाहिँ चल्नुपर्ने चाहिँ खास केमा हो? येशू ख्रीष्टको रगतको शक्ति र अधिकारलाई बोकेर हामी हिँड्नुपर्छ। आमेन। हरेक श्रापको जुवाहरू भाँच्नको लागि हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा हामी के भन्छौँ, अहिलेको समय चाहिँ यति साह्रो प्रविधिले तपाईँ र मलाई यति साह्रो टेम्पटेसनमा लगिराखेको छ। त्यस कारणले गर्दाखेरि होसियार हुनुहोस्, होसियार। अघि बिहान मैले भने नि, शैतान चाहिँ हवालाई जस्तै सर्प स्वाँच आएर नानी यो फल खाइदेऊ भनेको भएदेखि अहिलेको युथहरूले हाँसेरै शैतानलाई जित्थ्यो होला, वाह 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 वाह, मलाई छक्काउन आउने भनेर, होइन? तर अहिले त्यसरी चाहिँ हामीलाई संसारले डिसिभ गरी छलमा पारिराखेको छ। त्यो कुरालाई तपाईँले जित्नुपर्छ। तपाईँले सुन्नुभएको छ एलजिबिटिक्यू? सुन्नुभएको छ? एलजिबिटिक्यू सुन्नुभएको छ? कति सुन्नुहोस् है, एलजिबिटिक्यू, लेस्बियन, बाइसेक्सुअल, ट्रान्सजेन्डर सुन्नुभएको छ? सुन्नुभएको छ कि छैन हो? सुनेको छैन भनेर आत्मिक बन्नु पर्दैन, सबैले सुनेको छ। अहिले आत्मिक एन्सर दिन्छ क्या अहिलेको क्रिस्चियनहरूले, आत्मिक एन्सर दिन्छ। सुन्नुहोस् है एकछिन है, अब एकछिनमा आउँछु। एलजिबिटिक्यू भन्ने ग्रुप चाहिँ यस्तो ग्रुप हो जस्तो मानौ लेस्बियन, बाइसेक्सुअल, ट्रान्सजेन्डर, बुझ्नुभयो नि? मैले आफ्नै आँखाले देखेको कतिजना युथहरू, ऊ केटा, ऊ बोय थियो, तर पछि ऊ चाहिँ के भयो? केटी। बुझ्नुभयो नि? कसरी, किन? तपाईँले अब यो कुरोहरू बुझ्नुहोस् है। आजको दिन हाम्रो पुस्तामा चाहिँ श्रापको ढोका चाहिँ कसरी खोलिँदैछ भनेर। नेपालमा सुन्दै हुनुहुन्छ केटी केटी बिहे गरेको सुन्यो, केटा केटा बिहे गरेको, दुईजना विवाहको लुगा लगाएर मैले इन्टरभ्यू हेरेको, दुईजना केटा केटा चाहिँ विवाहको लुगा लगाएर इन्टरभ्यू दिँदै रहेछ। एकजनाले इन्ट्रोडक्सन दियो, उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ भनेको छ, फेरि जुङ्गा छ फेरि है। म छक्कै परेँ, यस्तो त पहिला अरू कहाँ कहाँ हुन्थ्यो रे, युरोपतिर हुन्थ्यो रे, नेपाल फेरि केटी केटी पनि, फेरि केटी केटी पनि के रे, दुईजना केटीको कुर्ता सुरुवाल लगाएर साडी लगाएको छ, उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। यो केले हल्लाइराखेको त्यो संसार तपाईँलाई थाहा छ? तपाईँलाई अब सुन्नुहोस्, नेपालमा वर्षौँदेखिबाट हामी परमेश्वरलाई बिर्सेर तन्त्र मन्त्र, टुना मुना त्यो कुरोहरूको त्यो जुन खोलिएको ढोका छ नि, अहिलेको पुस्तामा आएर त्यो कुरोहरू देखा पर्दैछ। तर तपाईँ र म बुझ्नुहोस् नि है, तपाईँ र म कतिपल्ट के लाग्छ थाहा छ? कतिपल्ट छोरी मान्छेहरूले के भनेको हुन्छ, म त कुन दिनमा छोरी भएर जन्मेछु, कस्तो दुःख पाएँ, बरु केटा हुनु पाएको भए भनेर भनेको हुन्छ के। किनभने केटाहरू भाँडा माझ्न नपर्ने, भात पकाएर राखिदिने, लुगा धुनु पनि नपर्ने। अनि के सोध्छ केटाहरूले? धेरै काम गर्नुपर्ने। अझ केटाहरूले त होइन, कतिपल्ट फेरि हाम्रो फेरि नेपालीको के नै छ भने केटाहरूले यति काम गर्यो भने बाबु बिहे गर न हो भनिदिएको हुन्छ। त्यो के भनेको थाहा छ? वासिङ मेसिन लिएर आउन हो भनेको है कतिपल्ट। बुझ्नुभयो नि? केटाले भाँडा माझेको देख्यो भने हाम्रो अन्टीहरू चाहिँ बिचरा धेरै बोल्ने पनि हुन्छ होइन, के भन्छ केटाले भाँडा माझेको देखेर चाहिँ बाबु बरु बिहे गरेको हुन्थ्यो भए नै हुन्थ्यो है भनेर भन्छ। हाम्रो मेन्टालिटी चाहिँ कस्तो छ भने केटी मान्छे भनेको चाहिँ मेसिन हो, भाँडा माझ्ने मान्छे हो, बच्चा जन्माउने मान्छे हो, त्यति मात्रै हो। तर परमेश्वरको दृष्टिमा चाहिँ छ नि, बाइबलले के भनेको छ, म मेरो आत्मा चाहिँ सबै मानिसमाथि खनाउने छु। तिनीहरूले दर्शन देख्न सक्छ, आमेन। तिनीहरूले प्रभुको राज्यको लागि उभिन सक्छ, आमेन। तपाईँ छोरी भएर जन्मिनु भएको होला, तपाईँलाई थाहा छ बाइबलमा हेऱ्यो भनेदेखि यति शक्तिशाली कुरा गर्ने परमेश्वरका छोरीहरू हुनुहुन्छ, आमेन। तपाईँले मरियमको कुरा गर्नुहोस् त, येशू ख्रिस्टलाई जन्माउने मरियम, उसले आफ्नो कन्या अवस्थामा स्वर्गदूतले भन्यो, अब परमप्रभुको छाया तिमी माथि पर्नेछ। यस आमेन भनेको छ उसले। तपाईँले जब संसारको कुरोहरू, तपाईँलाई थाहा छ, हामीले कतिपल्ट नानीहरूलाई के गर्छ थाहा छ? छोरा हुन्छ कि छोराको त्यो फ्रकहरू लगाइदिएर नचाइदिरहेको हुन्छ यसरी, बुझ्नुभयो नि? हेर्नु है, सिम्पल हो यो, रमाइलो, एकछिन रमाइलो हुन्छ, भिडियो बनाएको हुन्छ, छोरा हो खास त्यो, तर रमाइलोको लागि अर्को दिदीको अर्को बहिनीको फ्रक लगाइदिएर लिपस्टिकहरू लगाइदिएर पुरा नचाउन लगाएको हुन्छ। सिम्पल हो। तर तपाईँले छोरालाई चाहिँ सानैदेखि तिमी चाहिँ छोरा हो भन्नुपर्छ। आमेन। तपाईँलाई थाहा छ अस्ट्रेलियामा अहिले उनीहरूको कानुन के छ थाहा छ? कुनै पनि बच्चा जन्म्यो भने तपाईँले अहिले हस्पिटलको रिपोर्ट हाम्रो नेपालमा हेर्नुभयो भने त्यो चाहिँ मेल हो, त्यो फिमेल हो भनेर उनीहरूले लेखिदिनु पाउँछ। तर अस्ट्रेलियामा के छ, कुनै बच्चा जन्म्यो भने त्यो हस्पिटलले चाहिँ ऊ चाहिँ छोरा जन्म्यो छोरी जन्म्यो भनेर भन्नु पाउँदैन। तर जब ऊ भोलि ऊ बुझ्ने हुन्छ नि, जब ऊ भोलि हुर्किन्छ नि, जब उसले नागरिकता लिने समयमा पुग्छ नि, कार्ड लिने समयमा, ऊ आफैले चाहिँ के भन्छ भने म चाहिँ जन्मिने बेलाको मतलब छैन है, उसले त्यतिखेर के बुझ्छ के गर्छ, म छोरी भनेर भनेर उसले छोराले छोरी भन्यो भने पनि सरकारले चाहिँ त्यही कुरोलाई मान्यता दिन्छ। यस्तो समय आइराखेको छ है, यस्तो समय आइराखेको छ। त्यस कारणले गर्दाखेरि आज मण्डलीमा पनि चर्चमा पनि छोरी मान्छेहरूलाई छोरा बन्नु, छोरा मान्छेहरूलाई छोरी बन्नु, रुपियाँ पैसा खर्च गर्नु, धेरै कुराको ट्रान्सप्लान्टहरू गरेर त्यो कुराले त्यो स्पिरिटले हामीलाई यदि पक्रिराखेको छ भने, त्यो सोच हामीलाई आइराखेको छ भने येशू ख्रिस्टको शक्तिशाली रगतमा हामी त्यसलाई चाहिँ हटिजाने आज्ञा गर्नुपर्छ। आमेन, आमेन। त्यो चाहिँ श्राप ल्याउने, त्यो चाहिँ तपाईँको जीवनमा तपाईँको परिवारमा त्यसले चाहिँ श्रापको ढोका खोल्ने एउटा ठुलो मौका बन्न सक्छ। सुन्नुहोस् है, अब यो एलजिबिटिक्यू, अब मैले त्यो हामीसँग प्रेजेन्टेसन थियो, तपाईँले एलजिबिटिक्यूको फ्ल्याग हेर्नुभयो भने 6वटा रङ भएको फ्ल्याग हुन्छ उनीहरूको। पछि तपाईँले बुझ्नुहोस् यो विषयमा। परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञा चाहिँ इन्द्रेणी दिनुभएको थियो, रेनबो हो कि होइन भन्नु त? कतिखेर प्रभुले रेनबो दिनुभएको? जब नोआको जलप्रलय भयो त्यसपछि प्रभुले एउटा करार कभनेन्ट दिनुभयो, त्यसमा के गर्नुभयो? रेनबो। रेनबोमा कतिवटा कलर हुन्छ? 7वटा। अनि तर एलजिबिटीको क्यूको चाहिँ 6वटा कलरहरू उनीहरूले त्यो फ्ल्यागमा राखेको छ। त्यो 6वटा कलरमा चाहिँ एउटा कलर चाहिँ उनीहरूले त्यहाँ राखेको छैन। त्यो कलर चाहिँ के हो भनेदेखि तपाईँलाई म भन्छु, sky blue. Sky blue colour चाहिँ त्यो एलजिबिटिक्यूको फ्ल्यागमा छैन। किन छैन भने, किनभने स्काई ब्लू भनेको चाहिँ जहिले पनि हेभेनली कुराहरूलाई देखाउँछ। जहिले पनि संसारले चाहिँ परमेश्वरको कुरोहरूको नक्कल गर्न खोज्छ, तर कहिले पनि परमेश्वरले दिने कुरा चाहिँ संसारले तपाईँ र मलाई दिन सक्दैन। आमेन। संसारको कुनै पनि कुराको पछि जानुहोस्, तपाईँले आज यो खानुहोस् त्यो खानुहोस्, आज तपाईँले यसको पछि लाग्नुहोस्, यो गर्दा हुन्छ त्यो गर्दा हुन्छ भन्नुहोस्, लास्टमा एक दिन तपाईँलाई रिग्रेट हुन्छ। अनि तपाईँले के भन्नुहुन्छ, मलाई परमेश्वरभन्दा अरू कुराले सेटिस्फ्याक्सन दिनु सक्दैन। त्यस कारणले गर्दा आज यो बाइबल स्कुलमा आउँदै गर्दा तपाईँले निर्णय गर्नुहोस् कि प्रभु म श्रापको बाटोतिर होइन, तर म चाहिँ आशिषको बाटोतिर बढ्न चाहन्छु। आमेन। त्यो आशिषको बाटोतिर बढ्नुलाई चाहिँ येशू ख्रिस्टको रगतले मात्र त्यो बाटोहरू निर्माण गरेको छ। अब यो वचन हामी हेऱ्यौँ भने अब हामीले आज दुईवटा कुराहरू गऱ्यौँ बिहानदेखि अहिलेसम्म। त्यो दुईवटा कुराहरू के के थियो भने, पहिलो कुरा अनाज्ञाकारिता र दोस्रो कुरा तन्त्र मन्त्र र टुनामुना। तब अब सोच्नुहोस् है तपाईँले यो कुरोहरू, अब तपाईँले सम्झिनुहोस्, यदि तपाईँको घर परिवारमा तपाईँलाई थाहा, तपाईँलाई त्यो कुराको सेन्स छ, यदि कोही मान्छे आत्महत्या गरेको, कोही तपाईँको ब्लड लाइनमा, तपाईँको रगतको करारमा आउने रगत जोडिएको व्यक्तिहरू यदि त्यस्तो आत्महत्या गरेको स्पिरिटले त्यो घरमा काम गरेको छ भने तपाईँले आजको दिन त्यसबाट छुटकारा, त्यो श्रापबाट छुटकारा पाउनलाई के गर्ने? तपाईँलाई थाहा छ परिवारमा कसैले व्यभिचार गर्ने, सुन्नुभयो कि भएन? व्यभिचार, एडल्ट्री, व्यभिचार गर्ने त्यो स्पिरिटले परिवारमा, वंशहरूमा त्यसरी काम गरेको छ भने त्यो स्पिरिट चाहिँ रगतद्वारा भएर आज हामीसम्म पनि आइपुगेको हुन्छ। त्यो एडल्ट्री, त्यो व्यभिचारको स्पिरिटबाट अब छुटकारा पाउनलाई के गर्ने? त्यति मात्र होइन, मर्डर, हत्या गर्ने स्पिरिट, अघि भन्यो नि हामीले गर्भपतन गर्ने, सम्बन्ध विच्छेद गर्ने, यो सबै कुरोहरू चाहिँ ब्लड लाइनबाट, रगतबाट चाहिँ पुस्ता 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 पुस्तासम्म त्यो कुरोहरू चाहिँ बग्दै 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 आउने कुरा हो। तर आजको दिन प्रभुले हामीलाई एउटा यस्तो शक्तिशाली कुरा दिनुभएको छ। हामी त्यो वचनहरूलाई अब हेरौँ है, त्यो वचनहरूलाई स्लाइडमा देखाउनुहोस् त हाम्रो वचनलाई। ओके, अगाडि जाउँ त। ओके, हजुर, पहिलो, हजुर हजुर, पहिलो मात्रै गरौँ त हामी। ओके, यो वचनलाई निकालौँ हामी। पहिलो यूहन्ना 3:8। एकचोटि सबैजना उठेर पढौँ त, यो उठेर हामी पढौँ। प्लिज तपाईँ सबैजना आफ्नो स्थानमा उठ्नुहोस्। पहिलो यूहन्ना 3:8। एकचोटि हामी सबैजनाले पढ्नेछौँ यो वचनलाई। के भनेको छ? हामी एकसाथ पढौँ है त। 1 2 3। गर्छ त्यो दियाबलसको, किनकि सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको। आमेन, आमेन। दियाबलसको काम चाहिँ के गर्ने हो भन्नु त? नाश गर्ने हो। तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो निन्द्रालाई, तपाईँ र मेरो शान्तिलाई, तपाईँ र ममा भएको आनन्दलाई, तपाईँ र मेरो भविष्यलाई, तपाईँ र मेरो सबै कुरालाई नाश गर्न चाहन्छ। तर यो वचनले चाहिँ के भन्छ? तर त्यो नाश गर्ने दियाबलसलाई नै नष्ट गर्नलाई चाहिँ एउटा व्यक्ति यहाँ प्रकट हुनुभएको छ। त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ? हालेलुया। अब के तपाईँको भविष्य नष्ट हुन्छ त? के तपाईँको परिवार नाश हुन्छ? के तपाईँको जीवन असुरक्षित छ? के तपाईँको परिवारमा अब अशान्ति आउँछ? किनभने त्यो सबै कुरा ल्याउने, त्यो सबै कुरालाई ल्याउने, त्यो शक्तिलाई, त्यो कुरा, त्यो सबै कुरा ल्याउने दियाबलसलाई नाश गर्ने परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ के हुनुभएको छ? प्रकट हुनुभएको। अब बस्नुहोस् ल, एकछिन बस्नुहोस्। अब हामी अर्को वचन हेरौँ। ओके, ल, एफिसी 1:7। यो वचनहरू चाहिँ जीवित अनि शक्तिशाली छ। हामी अहिले चाहिँ एकजनाले होइन, हामी सबैजनाले पढ्छौँ, जसरी अघि हामीले पढ्यौँ। ल, फेरि हामी पढौँ एफिसी 1:7, 1 2 3। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। आमेन। अब पुस्तौँ पुस्तादेखिबाट बगिआएको सबै श्राप र सबै पापका दण्डहरू चाहिँ हामीले रद्द गर्न सक्ने, क्षमा पाउन सक्ने एउटै उपाय चाहिँ छ। त्यो चाहिँ परमेश्वरको वचनले भन्छ, त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। आमेन। अघि मैले भने नि, नागरिकता सबैले पाउँछ नेपालमा, तर घर घरमा चाहिँ त्यत्तिकै तपाईँले निवेदन नदिकन नागरिकता आउँदैन। बुझ्नुभयो नि? कतिजना चाहिँ के बुझ्छ भने परमेश्वरलाई विश्वास गरेपछि सबै कुरो एकैचोटि भइहाल्यो। तर कतिवटा करारहरू चाहिँ, कतिवटा दाबीहरू, कतिवटा जोडेका सम्बन्ध, रगतमा भएका करारहरू चाहिँ तपाईँ र मैले जब, तपाईँलाई थाहा छ, जब अदालतमा जब कुनै कुराको बहस हुन्छ, त्यो बहसमा चाहिँ त्यहाँ चाहिँ के हुन्छ, कानुन र धारा अनुसार चाहिँ बहस गर्नुपर्ने हुन्छ त्यो मुद्दामा फैसला हुनको लागि। त्यसरी नै तपाईँ र मैले यहाँ के पाउँछौँ भने हामीले के थाहा पायौँ भने हाम्रो जीवनसम्म हामी आउँदै गर्दाखेरि धेरै प्रकारको बन्धन र श्रापले हामी पेलिएका रहेछौँ। धेरै प्रकारको बन्धन अनि श्रापले, अनाज्ञाकारिताबाट, विभिन्न किसिमको टुनामुना तन्त्र मन्त्रको त्यो कामहरूद्वारा। तर बाइबलले चाहिँ के भन्छ भने, तर अब त्यसबाट विजय हुने, त्यसबाट मुक्त हुने एउटै मात्र बाटो र एउटै मात्र उपाय चाहिँ छ, त्यो चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। आमेन। प्रकाश 12:11 पढौँ अब, 10 र 11। हामी एकैसाथ पढौँ। प्रकाश 12:10 अनि 11। ल, 1 2 3। मैले स्वर्गमा यसो भनिरहेको एउटा आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लाउने, जसले हाम्रो परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेन। आमेन। त्यहाँ चाहिँ एउटा विजयी भएको मानिसहरूको बारेमा भनेको छ, त्यहाँ चाहिँ एउटा छुटकारा पाएको मानिसहरूको बारेमा भनेको छ, जो चाहिँ दुष्ट दियाबलसको विरुद्धमा विजय भएको। त्यो विजय चाहिँ त्यहाँ भनेको छ, के को कारणले भनेको छ भन्नुहोस् त, के को कारणले? त्यहाँ के भनेको छ 11 पदले? थुमाको रगत। सबैले भन्नुहोस् त, थुमाको रगत। हाम्रो थुमा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो थुमा, हाम्रो पापको बलिदान येशू ख्रीष्ट हुनुहुन्छ र थुमाको रगतको कारणले गर्दा हाम्रो सबै श्राप, हाम्रो सबै दण्डबाट चाहिँ हामी स्वतन्त्र भएका छौँ। वाउ, आमेन, हालेलुया। अब तपाईँ र मैले आफ्नो कोसिस र आफ्नो शक्ति र सामर्थ्यले होइन, तर हरेक बन्धन हाम्रो रगतमा बगिआएको, हाम्रो परिवारभित्र राज्य गर्ने, हाम्रो जीवनमाथि राज्य गर्ने हरेक बन्धनलाई जित्ने त्यो शक्ति चाहिँ येशू ख्रीष्ट जिउँदो परमेश्वरको थुमाको त्यो शक्तिमा चाहिँ प्रभुले राखिदिनु भएको छ। जसै गरिकन तपाईँले यो कुरोलाई दाबी गर्नुहुन्छ नि, त्यो विजय चाहिँ तपाईँ र मेरो जीवनमा देखा पर्न थाल्छ। आमेन। दाबी गर्नुपर्छ त्यो कुरोलाई हामीले, त्यो कुरोलाई हामीले घोषणा गर्नुपर्छ। अझै एक दुईवटा वचन हामी पढौँ, अगाडि जाउँ त स्लाइडमा। गलाती 3 अध्याय निकाल्नुहोस् ल एकछिन तपाईँहरूले वचनलाई। 14 पद हामी पढौँ। 13 र 14 रहेछ ल, एकसाथ पढौँ ल, 1 2 3। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखेको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा परमेश्वरका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। अब तपाईँ र म श्रापित थियौँ, तपाईँ र मेरो जीवनमा बन्धन थियो, तपाईँ र मेरो जीवनमा हामीले भोग्नुपर्ने दण्ड थियो, तर त्यो दण्ड चाहिँ हाम्रो सट्टामा चाहिँ येशू ख्रीष्टले त्यसको मोल तिरिदिनु भयो। हालेलुया। के यसको लागि येशू ख्रीष्टलाई हामी ताली बजाएर धन्यवाद दिउन आउनु सबैजना मिलेर। हाम्रो सट्टामा, तपाईँ र मेरो सट्टामा, तपाईँ र मेरो सट्टामा उहाँले त्यो मोल तिरिदिनु भयो। यो वचनहरूले तपाईँले जब आफ्नो जीवनमा यो वचनहरू दाबी गर्नुहुन्छ नि, तपाईँको जीवनमा बाँधिराख्ने बन्धनहरू, तपाईँ र मेरो जीवनमा वर्षौँदेखिबाट राज्य गर्ने शक्तिहरू, सबै कुराहरूमाथि तपाईँ र म विजयी हुन सक्छौँ। आमेन। अब एउटा हामी वचनलाई हामी पढेर एकछिन हामी ब्रेक गरौँ है। एउटा वचन हामी हेरौँ त त्यहाँ के हामी हेरौँ, कलस्सी 2 अध्यायको 14-15, थोरै पछाडि जानुहोस्। गलाती, एफिसी, फिलिपी, कलस्सी।
2:14 र 15, 14 अनि 15। ल हामी एकसाथ पढौँ, 1 2 3। आमेन। त्यहाँ के भनेको छ? हाम्रो विरुद्ध भन्नुहोस् त, हाम्रो विरुद्ध रहेको सबै कानुनी दाबीहरूलाई येशू ख्रीष्टले क्रुसमा किला ठोकी के गरिदिनु भयो? आमेन। हाम्रो विरुद्धका सबै श्रापहरूलाई, सबै दण्डहरूलाई, सबै बन्धनहरूलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा किला ठोकेर के गरिदिनु भयो अरे? रद्द। येशू ख्रीष्टले कलवरी क्रुसमा टाँगिँदै गर्दा भन्नुभएका सेन्टेन्सहरू तपाईँलाई याद छ? के के भन्नुभएको थियो उहाँले त्यतिखेर क्रुसमा टाँगेको समयमा? उहाँले भन्नुभएको वाक्यहरू याद छ तपाईँलाई? के के भन्नुभयो? अब सिद्धियो, अनि यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, अनि हजुर मलाई तिर्खा लाग्यो, अनि एकतिरको चोरलाई के भने, तिमी आज मसँग स्वर्गलोकमा हुनेछौ। यो सबै कुराहरू हेर्दै गर्दा यसको मिनिङ एकदमै गहिरो छ है। अब हामी अब सिद्धियो भनेर उहाँले भन्नुभयो नि, थाहा छ तपाईँलाई? अब सिद्धियो, it is finished भनेको छ नि। त्यसको अर्थ चाहिँ के हो भने, अब सिद्धियो भनेर त के सिद्धियो भन्नुभएको होला तपाईँको विचारमा? भन्नुहोस्, घोषणा गर्नुहोस् है। वर्षौँदेखिबाट त्यसलाई चाहिँ ग्रिकमा चाहिँ टेलेटेस्टाई भनेर भनेको छ कि त्यो अब सिद्धियो भनेको शब्दलाई चाहिँ। त्यो भनेको चाहिँ के भने, त्यो शब्द चाहिँ कुन बेलामा प्रयोग गर्थ्यो भने, जब कुनै मान्छेको ब्याङ्कमा चाहिँ धेरै ऋण हुन्छ, ब्याङ्कबाट लाखौँ मानौ करोडौँ पैसा उसले लिएको हुन्छ ब्याङ्कबाट, त्यो डेप्थ ऊ ऋणी हुन्छ, तर उसले अब त्यो तिर्न सक्ने अवस्था हुँदैन। अब उसलाई के गर्छ, उसको घर जग्गा सबै कुराहरूलाई कब्जा गरेर ऊ आफैलाई पनि अब त्यसको त्यो जरिवाना स्वरूप चाहिँ जेलमा हाल्नेवाला हुन्छ त्यो ब्याङ्कले। तर कुनै मान्छे ऊप्रति दया गर्ने, उसलाई माया गर्ने मान्छे आएर उसको त्यो उसले तिर्नै नसक्ने, उसले मूल्य चुकाउनै नसक्ने त्यो ऋणलाई चाहिँ ऊ आफूले तिरिदिएर अनि त्यो ब्याङ्कको त्यो ऋणको खातामा चाहिँ टेलेटेस्टाई भनेर स्ट्याम्प हानिदियो भने चाहिँ त्यो ऋणी चाहिँ सधैँको लागि मुक्त हुन्थ्यो। त्यसरी नै येशू ख्रीष्टले कलवरीको क्रुसबाट चाहिँ के भन्नुभयो अरे, हाम्रो ऋण, हाम्रो पापको श्राप, हाम्रो सबै दण्ड, हामीले पाउनुपर्ने सबै हाम्रोमा भएका बन्धनहरूलाई चाहिँ उहाँले के भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो। सबैले भन्नुहोस् त अब, आमेन भन्नुहोस् त, अब सिद्धियो। सबै वंशदेखिबाट बगिआएका रगतका सबै त्यो लाइनबाट बगेर आउने सबै श्रापहरू येशू ख्रीष्टले 2000 वर्ष अगाडि के भन्नुभयो, अब सिद्धियो, अब घोषणा गर्नुहोस् है यो कुरा, अब के भयो? आमेन। भजन गाउँछौँ होइन, मृत्यु हेर विजय मानिलियो, जय जय येशूको नाम गुन्जियो। सबैले भन्नु त, मृत्यु हेर विजय मानिलियो, जय जय येशूको नाम गुन्जियो। सबैले, मृत्यु हेर विजय मानिलियो, जय जय येशूको नाम गुन्जियो। आमेन। तपाईँहरू मेरो सबै श्रापहरू, तपाईँहरू मेरो सबै दण्डहरू एउटा व्यक्तिले तिरिदिनु भयो, त्यो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। आमेन। जब भ्यालेन्टाइनमा एउटा के अरे रोज किनेर दिने मान्छेको त हामी कति प्रशंसा गर्छौँ, भन्नु त हो कि होइन? फलानाले त मलाई ओरिजिनल रोज दियो नि भन्छ, बुझ्नु भएन, कति प्रशंसा गर्छ। अझै पर्सि ओइलाएर जाने रोज दिने मान्छेको त यति धेरै प्रशंसा गर्छ हामी, आमा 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 आमा।
अझ के भन्छ, मलाई तिमीले रोज दियो भने म तिम्रो फोटो प्रोफाइलमा हालिदिन्छु रे। अझै बुझ्नुभयो नि, बुझ्नुभयो नि? कति प्रशंसा गर्नु मन लाग्छ कि एउटा सामान्य कुरा गरिदिने मान्छेको पनि हामीलाई, तर हामीले नबुझेर नथाहा पाएर येशूको प्रशंसा गर्न हामीलाई मन लाग्दैन। बुझ्नुभयो? एउटा सामान्य रोज दिने मान्छेको पनि हामी यति प्रशंसा गर्छौँ, त्यो त कति राम्रो छ, हेर न हेर त्यसको नाक माउन्ट एभरेस्ट जस्तो होइन है, केटाले जानेको छ अझै, हेर न हेर त्यसको गाला है, हेर न हेर त्यसको कपाल सरर झरेको झरना जस्तो है, वाह। अझै सायरी पनि त्यस्तै बनाउँछ, तिम्रो आँखा मयुर जस्तो है, तिम्रो गाला के, तिम्रो हेराइ यस्तो रे, कविता यस्तो लेख्छ। सामान्य केटाहरू चाहिँ के हुन्छ, बोलिदियो भने पुग्यो उनीहरूलाई, अलिकति हेरिदियो भने ऊ भित्र गीत गाउन सुरु गर्छ है। कति केटाहरू त अझै के हुन्छ थाहा छ, सपना देखिसकेको हुन्छ, पाहाडतिर समात्दै हिँडेको है। अझै त्योभन्दा पनि बढी इमेजिन गर्ने मान्छेले त छोराछोरी जन्माइसकेको पनि देखिसकेको छ है। पुरै एक सामान्य केही कुरा गरिदियो भने हामी त्यति एप्रिसिएट गर्छौँ कि मान्छेलाई चाहिँ, सामान्य एप्रिसिएट गरिदियो भने, बुझ्नुभयो नि? सामान्य एप्रिसिएट गरिदियो, सामान्य केही कुरा तपाईँलाई वास्ता गरिदियो, बोलिदियो तपाईँसँग राम्रो, तपाईँलाई सामान्य कुरामा पढ्दै गर्दा हेल्प गरिदियो। अझै त्यति हेरौँ त, तपाईँको बुवा वा आमा चाहिँ तपाईँको कोही हस्पिटलमा हुनुहुन्थ्यो अनि एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो, अनि त्यो हस्पिटलमा धेरै पैसा तिर्नुपर्ने थियो, तपाईँसँग त्यो बेलामा पैसा थिएन, अनि तपाईँले कोही व्यक्तिलाई भन्नुभयो, अप्ठ्यारो लाग्दा लाग्दा नि भन्नुभयो, त्यो मान्छेले चाहिँ एकैचोटिमा लौ न त तिमी अप्ठ्यारोमा रहेछौ ल भनेर उसले हेल्प गर्यो भने हामी जीवनभरि उसको कुरालाई चाहिँ हामी कति त्यो मान्छे कति राम्रो छ भन्छौँ। तर येशू ख्रिस्ट जसले तपाईँ र मेरो श्राप र दण्डलाई बोकिदिनु भयो नि, त्यो येशू ख्रिस्टको चाहिँ चर्चा र उहाँको प्रशंसा गर्न चाहिँ हामीलाई बिर्सिन्छ कतिचोटि। त्यो कुरो फेरि शैतानलाई पनि मनपर्छ। तर आज यो पुस्ताले चाहिँ हामी जहाँ जान्छौँ येशूको प्रशंसा गर्छौँ, हामी जहाँ जान्छौँ येशूको नाउँको महिमा गर्छौँ। आमेन, हालेलुया, आमेन। त्यस कारण हामी सबैले भनौँ त, मृत्यु हेर विजय मानिलियो, जय जय येशूको नाम गुन्जियो। भन्नुहोस् त तपाईँले, आमेन। अब के मृत्युको शक्ति छ हाम्रो विरुद्धमा? अब के श्रापको बन्धन छ हाम्रो विरुद्धमा? भन्नुहोस् न, नचिन्दा पो माटो खाएको त, भन्नुहोस् न। अब त चिनेपछि नि माटो खाइरहन्छ त? हुँदैन नि। नचिन्दा पो येशूले यो गर्नुभयो भनेर नथाहा पाउँदा पो हामी विभिन्न कुराको पछि दौडेको त। अब थाहा पाइसकेपछि पनि त्यो बन्धनमा हामी बस्छौँ त? बस्दैन। किनभने येशू ख्रिस्टले हामीलाई पूर्ण रूपमा के गर्नुभएको छ? स्वतन्त्र, पूर्ण रूपमा स्वतन्त्र। आमेन। ल, हामी छोटो ब्रेक गरेर फेरि आउनेछौँ। हामी 5 बजेर 4 बजे।